सर्पबुढा कहाँ हो? झालरी झालरी के बोकेर हो?
घर बनाएर नयाँ घर बनाएको छु, किलकाँटा राखेर सजाउन परेन। हेर्नु त यहाँ बिटु हस्तकलामा यस्ता राम्रा चिज बनाएर रहेछन्, हाँसी हाँसी गरेर हुन्छ।
व्यापारी जस्तो कहाँ हो बेच्नलाई?
कस्तो व्यापारी, आफ्ना घरमा लानलाई व्यापारी हुन्छ, बरु कहाँ बन्छ भनेर सोध न।
सर्पबुढा के हो यो?
तिम्रो टाउको होइन, यिनी झालर हुन्, झालर। 70-80 हजारको चाइनामा बनेको झालर हाल्न भन्दा त यिनी झालर घरमा लगेर हाल्यो भने कति राम्रो हुन्छ।
अनि कहाँ पाइन्छ यो?
है तेरिका, सोध्नु खोज्नु छैन, त्यसै सर्पसमान त दिक्री कि भन्छ जस्तो गरेर हुन्छ।
अजिङ्गर जस्तै छ त अनि।
आउनुहोस्, अब के छ, आउनुहोस् म देखाउँछु। यो बिटु हस्तकला भन्ने छ, ल आउनुहोस् त्यहाँ देखाउँछु। त्यहाँको बहिनीले कति गर्नुहुँदो रहेछ, कति व्यापार हुँदो रहेछ, तपाईँलाई पत्ता लगाउँछु।
ओहो,
आउनुहोस्
अनि कहाँनिर हिँडेर फेरि यता भित्र?
अनि त्यहाँ देखाउनु जानु परेन।
ए
कति बनिएको छ, अहिले भर्खर लिएर गएको, पसिनै पसिना बनाइदिन स्वादै। कति गरे नि सुख छैन, एउटाले क्यामेरा लिएर टुक्रिएको छ पछाडि पछाडि। ल आइज क्यामेरावाला, तँ पनि आइज, आऊ बाबु आऊ, तिमी पनि आऊ। ल अब म यहाँ राख्छु। ए बहिनी यता आउनुहोस् तपाईँ, हाँसी हाँसी गर्नुहुन्छ खालि, यत्रो सामान बनाएर भिडाइदिएर मलाई।
उहाँ नै हो बनाउने?
उहाँले हो यहाँ गरौँ भयो समात यहाँ हो।
आमै, म गएँ।
अब तिमी बोकेर जाऊ, बेच्न जाऊ, झालर आयो झालर भन्दै।
झालर आयो, झालर आयो, झालर आयो है, झालर आयो। मात्र एउटाको 500 भन्न मिल्दैन, 3000।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेदिक सेवा प्रणाली।
फोक्सोकै समस्याले हो, दुख्ने, पोल्ने अनि हात गोडा सुन्निने, सास फेर्न नहुने, चिरचिर पसिना आउने, धेरै पीडा थियो। रातभरि निद्रा पनि लाउँथेन। बुढालाई लिएर वैदिकमा गएँ अनि त्यहाँको औषधि खाएपछि अहिले त मलाई एकदमै सजिलो, एकदमै सजिलो भइरहेछ कि।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। पछाडि सर्पदाई हुनुहुन्छ। सर्पदाई यहाँ आज अजिङ्गर केही समात्न आउनु भएको होइन। हामी बिटु एउटा हस्तकला यो प्रशिक्षण केन्द्र हस्तकला बनाई, यो हस्तकलाबाट निर्माण गरिने सामानहरू छन् र यहाँ त्यो मात्र होइन, धेरै प्रशिक्षण दिने र धेरैलाई सबल बनाउने कर्म गरिराख्नु भएको छ आदरणीय दिदीले। आज उहाँलाई भेट्न हामी आएका छौँ। विशेष गरी सर्पदाईले केही दिन अगाडि पनि यो खबर सबैलाई सम्प्रेषण गर्नुभएको थियो। आज आदरणीय दाई हामी उहाँलाई भेट्न यहाँ आएका छौँ। धेरै राम्रा चिजहरू हेर्नुहोस् त, यो हातैले हो। आज यस्तो मेहनती छोरी जसको सङ्घर्ष, जसले गरिरहेको मेहनतलाई सबै नेपालीले चिन्न जरुरी छ। भएन है, गर्न सकिन्न है भनेर धेरैले हरेस खानु भएको छ, तर घरमै एउटा सामान्य कोठामा आज मेहनत सङ्घर्ष गरेर आज उदाहरणीय बन्न सफल उहाँसँग हामी कुराकानी गर्न आएका छौँ। उहाँ यहीँ पछाडि हुनुहुन्छ, हाँसेरी राम्री सबैको प्रिय दिदी हुनुहुन्छ। नमस्कार है, हजुरको शुभ नाम?
माया पराजुली।
माया पराजुली।
हजुर।
घर नि
घर चाहिँ भरतपुर 4।
भरतपुर 4 यहीँ।
हजुर।
पहिला कता?
पर्वत।
ए पर्वत।
हजुर।
कति सालमा चितवन आउनुभयो पहिले?
76 सालमा।
76 सालमा। धेरै भार छ, 4 वर्षको अगाडि मात्रै चितवन आउनु भएको।
हजुर। ए 66 सालमा।
66 साल, त्यही त अलि पहिल्यै। जे होस् आजभन्दा 14 वर्ष अगाडि चितवन झर्नुभयो। अहिले भरतपुर महानगरपालिका 4 मा हुनुहुन्छ उहाँहरू, धर्मचोकभित्रपट्टि। आदरणीय सर्पदाई के गर्दै हो?
ए तिमीलाई यहाँ राम्रो बनाइदिनु लाग्छु के भोटु, हजुरलाई राम्रो बनाइदिनु लाग्छु।
ए मलाई राम्रो बनाउनु लाग्यो
यो विशेष त गरेर अब बहिनी त नजिक हुनुहुन्छ नै। कतिपयले मलाई चाहिँ यो कहिलेबाट सुरु गर्नुभयो, कस्तो छ के छ भन्नुहुन्थ्यो होइन। मैले चाहिँ सानैदेखिबाट चाहिँ समाजलाई रूपान्तरण गर्नको लागि महिलाको भूमिका अहम हुन्छ, त्यही भएर महिलाहरूलाई साथ दिनुपर्छ भन्ने। घरको श्रीमतीलाई मात्र होइन कि सर समाजमा रहेका हाम्रा बहिनी दिदी बहिनीहरूलाई पनि अलिकन सहायता दियौँ, सहारा दियौँ भने धेरै गर्न सक्नुहुन्छ। आज ब्याङ्कमा कर्मचारी हेर्नु त सबभन्दा धेरै महिला हुनुहुन्छ, कति चाँडै काम भएको छ। अब घरको सबै काम भ्याएर पनि यत्रो काम भ्याएर गर्दै गर्दाखेरि आज दिदीबहिनीहरू काम केही नभएर घरको टर्चरले गर्दाखेरि डिप्रेसनमा गएर कतिपय केसहरू झुन्डिएर मरेका केसहरू छन् नि। तर यस्तो किसिमको काम आफैमा एक किसिमको हौसला पायो भने त मान्छे त बाँच्न सिक्छ नि त। उहाँले आफू मात्रै रहेनछ, भेट भएको त मेरो एक महिना जति मात्रै भयो होइन, आफू लगायत 90-100 जना मान्छेलाई यो काम गर्नुपर्छ भनेर यहाँबाट उहाँले सामान दिनुहुँदो रहेछ। सामान लिएर गएर उहाँहरूले घरमा बनाउनुहुन्छ अनि फेरि यहीँ ल्याएर उहाँहरूले दिनुहुन्छ। र उहाँले देशमा मात्र होइन, आज उहाँ यहाँ बस्नुभएको छ तर उहाँको सामान अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापानसम्म गएको छ। त्यो खुसी देखिसकेपछि मैले उहाँ जस्तोलाई चाहिँ अगाडि बढाउनुपर्छ है भनेर मैले बनाएँ। र मैले त्यति बेला पनि भनेको थिएँ, अर्जुनजी तपाईँको पेज त यति राम्रो पेज छ, तपाईँको पेजमा हेर्ने व्यक्तित्वहरू यति राम्रा हुनुहुन्छ, यति राम्रा मनका धनी हुनुहुन्छ, एकपटक बहिनीको त्यो भिडियो बनाउनु होला है भनेको थिएँ। आज हजुर आउनुभएको छ, सम्मान छ।
होइन? आदरणीय हेमलाल दाई जो एउटा सबैको आइडल हो, हामी सबैको पनि एउटा प्रिय दाई, हाम्रो अभिभावक, जसले आफूलाई मात्रै होइन समाजमा धेरैलाई सबल बनाउन, धेरैलाई सक्षम बनाउन मेहनत गर्नु भएको छ। आदरणीय माया दिदी जसको योगदान अतुलनीय छ। आफ्नो कर्म गरेर आज आफू मात्रै रमाउनु भएन, करिब 90 जनालाई दक्ष बनाउँदै हुनुहुन्छ। आफूले सामान दिनुहुन्छ, फेरि उहाँहरूसँगै सामान किन्नुहुन्छ।
नै बनाएको ज्याला दिनु।
ए ज्याला दिएर ज्याला राम्रै दिनुहुन्छ, जे होस् चलेको एउटा नियममा दिनुपर्ने दिनुहुन्छ।
हजुर ठिकै हो। हजुर हजुर हजुर
90 जनालाई ज्याला पनि बुझाउनु भएको छ। कति मेहनती। मैले सर जोड्न चाहेँ यी सामान कसरी कसरी बन्छन् होइन। अब मानौँ यो छेउको छ, यो हजुरलाई बनाउन कति समय लाग्छ यसलाई निकाल्न मिल्ला? यो एक दिनमा?
एक दिनमा हुन्छ। हजुर लाग्छ, हातले बनाउने नि त
यो एकजनाले एक दिन लाग्छ? यसमा अब के के परेको हुन्छ? यो के को खास यो धागो हो?
यो।
नाइलन, ठिक छ, त केही भएन।
अनि यो मोती
कति राम्रो बनाउनु। अनि यसलाई कतिमा बेच्ने गर्नुहुन्छ यहाँबाट अब हजुरले अहिले बाहिर?
अरू होलसेल पठाउँदा 1800।
1800मा।
हजुर
1800मा हेर्नु त घरमा सजाउने यति राम्रो चिज पाइन्छ। मेहनत दिनभरि लाग्दो रहेछ एकजनालाई। सामान्य पनि एकजनाको दिनभरि काम गरे पनि 1200-1500 रुपियाँ त लाग्छ नै ज्याला होइन। सामान्य गर्दा उहाँले धेरै राख्नु हुँदो रहेछ। सामान्य 150 200 रुपियाँ एउटा नाफा राखेर यो चिज सबैसम्म पुगोस् है भन्ने मात्रै सोच रहेछ होइन। म अत्यन्तै खुसी।
दिनभरि भन्दा नि खाना खाएर खाली टाइममा गर्ने काम के यो चाहिँ।
ए खाली टाइममा है कति भयो हजुरले यो गर्ने, अनि कहाँबाट सोच्नुभयो यो गर्नुपर्छ है भनेर?
एक वर्ष भयो
पहिला कहीँ आफूले सिक्नु भएको थियो?
मैले नै सिकेरै होइन, मैले पार्लर गर्थेँ नि त।
ए पार्लर गर्दा गर्दै अहिले पनि छ पार्लर?
पार्लर अहिले पनि छ। पार्लर गरे आफूलाई मात्रै भयो, यो गऱ्यो भने धेरैजना हुनुभयो नि त, घर चलाउन सक्ने हुनुभयो, त्यो भएर अनि काम गरेँ।
ए पार्लर यहीँ छ उतापट्टि।
हजुर
खुसी लाग्यो एकदमै। अरू पनि धेरै चिजहरू छन् है। यो पनि अब सेम उस्तै उस्तै छ, तपाईँहरू आएर यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ भरतपुर महानगरपालिका 4, यो हाम्रो के टोल भन्छ दाइ?
जापानिज टोल
जापानिज टोल। ओ के हो यो?
गणेश
हजुरको नाक जस्तै रहेछ सर्प दाइ।
भित्तामा राख्दाखेरि एउटा शोभनीय बन्छ।
ओहो
यसरी यसलाई चाहिँ त्यसरी भन्दा पनि हजुर ठ्याक्कै यहाँनिर भित्तामा हो यसरी राखिने गरिन्छ। यसलाई भित्तामा यसरी टाँसिन्छ होइन। ऊ पछाडिपट्टि देख्नुभएको छ तपाईँले, पछाडि भित्तामा जुन राखिएको छ त्यसरी राख्ने गरिँदो रहेछ त्यहाँ।
ओहो हजुर हजुर, कति राम्रो कति राम्रो। ल सबै चिज हामी देखाउँदैछौँ यहाँको। हजुरहरूलाई यो घरमा आफूलाई सजावटका लागि यदि पसलहरूमा चाहिएको छ भने पनि मायाजीलाई सम्झिन सक्नुहुनेछ। उहाँको फोन नम्बर हामीले अन्तिममा राखिदिनेछौँ होइन। यस्ता मनकारी आदरणीय दिदी जसको प्रयास जसको प्रयत्न उदाहरणीय छ। आज हाम्रा दिदीबहिनीहरू धेरै डिप्रेसनमा पुग्नु भएको छ। दिदीबहिनी मात्र होइन, युवा साथीहरू पनि धेरै डिप्रेसनमा पुग्नु भएको छ। गर्न सकिएन है, के भएन भन्नु भएको छ, विभिन्न कुराहरू सोच्नु भएको छ, एक्लै बसेर टोलाउन थाल्नु भएको छ। तर मेहनत गर्ने हो भने जे चिज पनि राम्रो छ भन्ने उदाहरण आज माया दिदी हो। उहाँलाई चिन्न जरुरी छ, उहाँलाई बुझ्न जरुरी छ। यति राम्रो एउटा परिवारलाई यहाँसम्म पुर्याउनु भएको छ। घरमा को को हुनुहुन्छ?
बाबु नानी बुढा यहाँ त 4 जना मात्रै।
बाबु नानी है?
हजुर
बाबु नानी ठुल्ठुलै भइसके?
ठुलै भयो, नानी 12 पढ्ने भयो, बाबु 10।
ए ठुलै भइसकेछन् नि भनेपछि अब टेन्सन छैन,
अब टेन्सन।
बच्चा बच्चीको टेन्सन छैन।
हजुर
जो सब व्यवसाय राम्रो छ, सबैले मन पराउनु भएको छ। आदरणीय हेमलाल दाईले विश्वभरि चिनाइदिनु भएको छ होइन। के आयो फेरि यो अर्को?
यो चाहिँ घरमा जल राख्ने।
डल राख्नु।
मलाई जहाँसम्म लाग्छ यो तपाईँलाई आवश्यक छ, किनकि भान्जा भान्जी अझै जन्मिया छैनन्। अब भान्जा भान्जी जन्मने बेला त यो त चाहिन्छ तपाईँ घर। पूजा बहिनीलाई ल यो दिनु होला तपाईँ। र विशेष मलाई चाहिँ हिजो एकदमै खुसी के लाग्यो भने अर्जुनजी, माया बहिनीले एउटा भिडियो राख्नु भएको थियो। चितवनको मेयर उपमेयरले उहाँलाई चाहिँ सम्मानसहित उहाँले लिएर गएको झालरलाई किनेर पैसा लिएरै हामी फेरि पनि घरभरि राख्न आउँछौँ भनेर जुन शब्द भन्नुभएको थियो। मैले भने कसरी के के भयो त भन्दा यही टिकटकको माध्यमबाट हेर्दै गर्दा, तपाईँले राखेका भिडियोहरू हेर्दै गर्दा चितवन उद्योग सङ्घबाट पनि उहाँलाई चाहिँ फोन आएको आइछ होइन। एउटा चेलीलाई हामीलाई अहिले बल्ल मलाई के लाग्यो भने महानगरमा मेयर रेणु दाहालले गर्न नखोजेको चाहिँ होइन रहेछ। किनकि 4 दिनसम्म मैले भेटेँ, मैले भेट्न पाइनँ रेणुलाई, 2 दिन गएँ भेट्न पाइनँ भन्थ्यो त बहिनीलाई त आफैले फोन गरेर बोलाउनु भयो त। साँचो र राम्रो कामको लागि उहाँले पनि साथ र समर्थन दिनुहुने रहेछ जस्तो लागेको छ। तर यो देखावटीमा मात्र नरहोस्। रेणु दाहालजीलाई मैले के भन्न चाहन्छु भन्दाखेरि जस्तै आज मायालाई बोलाइयो, भोलि हरेक नारीहरूलाई बोलाएर व्यथा कथाहरू सुन्ने गरौँ होइन। उहाँहरूका समस्या बुझ्नुभयो भने पक्कै पनि सबैले सबैलाई राम्रो मान्नेछन्। राजनीति आफ्नो ठाउँमा छ, हामी कहिले राजनीति गरौँला कहिले नगरौँ आफ्नो ठाउँ, तर समाज सुधार्नको लागि हामी राजनीतिलाई एउटा ठाउँमा राखेर हामी चाहिँ अगाडि बढ्नुपर्छ। हिजो रेणु दाहाल अनि उपमेयर चित्रसेनजीले उहाँलाई चाहिँ सम्मान गरेको एउटा भिडियो देखेको थिएँ र मैले सोधेँ अझ बहिनी कहाँबाट कसरी आयो भन्दा दाइ तपाईँले राखेका भिडियोहरू पनि पुगेछन् त्यहाँ, अनि त्यसपछि उहाँहरूले बोलाउनु भयो, म गएकी थिएँ भन्नुहुन्थ्यो। खुसी लाग्छ हामीलाई उहाँ जाँदै गर्दाखेरि म पनि पछि लाएर ओहो जान्छु भने भए हुन्थ्यो नि। हामीलाई चाहिँदैन, हामीलाई न पदको लोभ छ न अरू केही चिजको लोभ छ। उहाँ जानुहुन्छ, उहाँ सहित उहाँको समाज बन्छ र उहाँलाई फेरि यो ठाउँमा पुर्याउनको लागि अहम भूमिका श्रीमानको रहेछ।
हेर्नुहोस् है, आफू सात समुद्र पारी त नभनौँ, हाम्रो देशभन्दा पारीको देशमा हुनुहुन्छ, उहाँले यहीँ हुनुहुन्छ। एकचोटि हजुर पनि अगाडि आइदिनु होला। अत्यन्तै घरबाट सपोर्ट भनेको उहाँ आफै इन्डियासम्म जानुहुन्छ यो सामान लिन। एक्लो व्यक्ति इन्डिया गएर 4-5 दिन बसेर आउनुहुन्छ। त्यति बेलासम्म उहाँको साथ र समर्थन हुन्छ, कहाँ पुग्यौ, के गर्दैछौ भनेर। त्यस्ता अस्ति हामी यहीँ बसेर खाना खायौँ। म उहाँ घरमा नआउने बेलासम्म त घरभित्र नि पसेको थिइनँ। उहाँ आइसकेपछि बेलुका यहाँ खाना बनाउनु भयो, 4-5वटा परिकार बनाएर खाइयो, बसियो, निकै आनन्द आयो, एकदमै मजा लाग्यो कि किनकि श्रीमानको साथ चाहिँ अत्याधिक रहेछ।
एकदमै हजुर।
बाँकी कुरा उहाँसँग बुझ्नु होला।
हजुरको शुभ नाम?
मेरो नाम चित्रराज पराजुली।
चित्रराज पराजुली, इन्डियन आर्मीमा कार्यरत हुनुहुन्छ है।
हजुर हजुर, इन्डियन आर्मीमा कार्यरत।
कति वर्ष हो?
मेरो 23 वर्ष, अब 5 वर्षपछि।
अब कहिले फर्किनुहुन्छ? अझै 5 वर्षपछि।
हजुर, राम्रो छ,
जे होस् राम्रो छ। अझ परिवारले यो मेहनत गर्नुभएको छ, यसले खुसी हुनुहुन्छ।
एकदम खुसी।
सुरुमा यो काम गर्ने बेलामा हजुरलाई के भन्नुभएको थियो, यसरी गर्दैछु भनेर, कि सरप्राइज हो यो?
नै होइन, यस्तो अब आफैले यो आफ्नै मेहनतले आफैले आफ्नो मनले गरेको चिजहरू हो यो सबै। अब यसमा साथ सपोर्ट मैले पनि गरेँ, अब जो पनि गर्नु चाहन्छ गर भनेर।
पक्कै पनि
मैले एउटा कुरा भन्न चाहन्छु कि कोही पनि चेलीहरूले कोही पनि काम गर्न, कोही आफ्नो श्रीमानहरूले साथ सपोर्ट दिनुपर्छ। कसैले केही काम गर्न चाहन्छ भने त्यसलाई नरोक्नुहोस्। चाहे हामी कहीँ जापान, अमेरिका, क्यानाडा कहीँ पनि हो, इन्डिया आर्मी होस्, ब्रिटिस आर्मी होस्, फ्रान्स आर्मी होस्, कहीँ पनि होस्, फेरि पनि घरमा बसेर आफ्नो परिवारले केही गर्न चाहन्छ, आफ्नो नानी बाबुलाई हेरेर खाली समयमा बस्न चाहन्छ, केही गरेर बस्न चाहन्छ भने उनीहरूलाई गर्न दिनुहोस्, उनीहरूलाई पनि अगाडि बढ्न दिनुहोस्। कसैले यसरी बिचमा घरमा बस्दाखेरि नराम्रो सोचहरू आउन सक्छ। यस्तैले गर्दाखेरि धेरैको घरबारहरू बिग्रेको हामीले देखिरहेका छौँ। खास गरेर विदेशमा बस्ने हाम्रो दाजुभाइहरू जति पनि हुनुहुन्छ, यस्तो हरेक परिवारमा यस्तो हामीले धेरै न्युजहरू सुन्न पाइरहेका छौँ। यस्तो नहोस्, तपाईँहरूले परिवारलाई साथ पनि दिनुहोस्, अरू सपोर्ट पनि गर्नुहोस् र उहाँहरूले गरेको कामलाई प्रोत्साहन पनि दिनुहोस् र आफ्नो परिवारलाई समय समय आउने रेखदेख गर्ने, आफ्नो दुःख सुख बाँड्ने काम पनि गर्नुहोस्, यो भन्न चाहन्छु सबै।
एकदमै आदरणीय दाईप्रति अत्यन्तै सम्मान, जो इन्डियन आर्मीमा कार्यरत हुनुहुन्छ। आज एउटा परिवारलाई सफल बनाउन एउटा श्रीमानको उत्तिकै साथ रहन्छ, एउटा श्रीमती सफल बन्न श्रीमान अनि श्रीमान सफल बन्न श्रीमतीको साथ रहन्छ। यदि मिलेको सुन्दर जोडी आज जो दुःख सङ्घर्ष गर्न आज धेरै पर होइन, भारतमा हुनुहुन्छ, त्यहाँ पनि एउटा त्यहाँको राष्ट्रसेवक कर्मचारी बन्नु भएको छ होइन। अब नेपालमै भइदिएको अझ गर्व हुन्थ्यो। जे होस् हाम्रा नेपाली गोर्खाली पल्टन धेरै गोर्खाली दाजुभाइहरू इन्डियामा हुनुहुन्छ, उहाँले पनि एउटा मनदेखि कर्म गर्ने गर्नुहुन्छ। आदरणीय उहाँप्रति फेरि पनि सम्मान, छिटै फर्केर आएर यही व्यवसायलाई अझ राम्रो बनाएको देख्न पनि पाइयोस् र हजुरको मेहनतलाई पनि सम्मान होइन। यति मिलेको परिवारको सधैँ राम्रो होस् र सबै हजुरलाई सामान चाहिएको छ, घरमा सजाउनु पर्नेछ, कुनै अफिस सजाउनु पर्नेछ भने यति राम्रो हातैबाट बनाइएका चिज, हाम्रै दिदीबहिनीले बनाइएका चिज किन नकिन्ने? आज हामी अनावश्यक किन्न तयार हुन्छौँ। आज झिलिमिली चाइनिज सामान देख्ने बित्तिकै ओहो भनेर चाइनिज सामान लिन हतार गरिहाल्छौँ, टल्केको लिइहाल्छौँ, तर क्वालिटी के हो थाहा छैन।
मैले लाइट राख्न मिल्छ, लाइट राख्न
अझ लाइट पनि राख्नुपर्छ। क्वालिटी हेर्नुहोस्, यति राम्रोसँग बनाइएको छ, यो देख्दाखेरि नै आफै दङ्ग पर्नेछ। यति राम्रो सामान लिन आग्रह गर्छु। धेरै पैसा राखेर पनि उहाँले बेच्नु भएको छैन, आफ्नै घरमा रहेछ, आफ्नै भाडा पनि तिर्नु नपर्ने भइसकेपछि उहाँलाई धेरै नाफा राख्नुभन्दा पनि यो सामान धेरैसम्म पुगोस्। करिब 90 जनालाई काम दिइराख्नु भएको छ, ती 90 जनालाई सधैँ काम दिन सकियोस्, उनीहरूको पनि घर चलोस्, परिवार चलोस् भन्ने रहेछ।
एकदमै
फेरि पनि माया दिदीप्रति म एकदमै सम्मान।
हजुर आउनुभयो, हजुरलाई
केही भन्न चाहनुहुन्छ?
हजुर आउनुभयो, दाइ आउनुभयो, धेरै धेरै सम्मान। फेरि पनि साथ सपोर्ट पाइराखेस्।
होइन, एकदमै हेमलाल दाई जहाँ हुनुहुन्छ हामी त्यहीँ छौँ, किनकि उहाँसँग कसरी जीवनको यात्रामा भेट हुन लेखाएर चाहिँ भेट भइयो, त्यो भेट नै अचम्म छ, यो कुरै नगरौँ।
अर्जुन मुटु यस्तो हो कि तपाईँले अनि मैले यो समाजलाई परिवर्तन गर्नको लागि त हिजोदेखिबाट चाहेको हो नि त, तर हामीलाई कसैले यिनीहरूले गर्छन् भन्ने सोच्दैन के। आज मलाई सर्पले चिनायो होला, हराएका मान्छे भेटाउँदै गर्दा चिनाएको होला, हजुरलाई पनि सेम त्यही हो नि त। 12 वर्ष 15 वर्ष हराएको आमा, क्रिया गरेकी आमालाई चाहिँ लिन आउँदा तपाईँले गर्दा भेटिनु भयो नि त। आखिर आज जनताले त थाहा पायो नि त, होइन? त्यही भएर यो हेर्नुभयो भने तपाईँलाई दुईवटा मान्छे देखाउँछ, एउटा तपाईँ उता, एउटा यता अर्को हो।
अलिक कालो भइसक्यो दाइ।
अलिक कालो कालो हुनुभयो भनेपछि यस्तो यो चिज हामीले बिहान घरमा राखेर बिहान उठेर छोरा मान्छेले दारी बनाउँदा, छोरी मान्छेले मेकअप गर्दा हेर्दाखेरि यो वरिपरिको रङ्गिन चङ्गिनले नै आफ्नो संसारलाई रङ्गिन बनाउँछ कि होइन? त्यही भएर चाहिँ समाज परिवर्तन कोबाट त मबाट सुरुवात हुन्छ नि त। त्यही भएर चाहिँ हामीले यस्ता कुराहरूलाई ख्याल गर्नुपर्छ हो। यसमा चाहिँ सबै सामान हामीले यो भिडियो बनाउँदै गर्दा चाइनाको सामान राख्छौ यो र ऊ भन्नुहुन्छ, यो सामान चाइनाबाट आएको होला, त्यो आफ्नो ठाउँमा छ, त्यहाँबाट रो मेटेरियल आयो, यसको मेहनत यसलाई गर्ने क्रियाकलाप त सबै उहाँले सिक्नुभयो नि त, होइन? आजको दिनमा यो मैले बनाउँछु भनेर सक्दिनँ नि त।
उहाँसँग मेहनत छ, सकिँदैन नि त होइन।
कहाँ सकिन, म सकिन्न, म सकिन्न। तपाईँ सर्वसमाज म सक्छु त, सबैको आफ्नो खुबी हुन्छ नि त, होइन त?
उहाँले सक्नुहुन्न, आफ्नो खुबी हुन्छ होइन। त्यो भएर चाहिँ यस्तो यस्तो काम गर्नको लागि चाहिँ समाजमा हुने दिदीबहिनीलाई पनि उहाँले प्रेरणा दिनुहुनेछ। म त भन्छु भोलिका दिनमा महानगरपालिकाले उहाँलाई चाहिँ एउटा यस्तो व्यवस्थापन गरोस्, एउटा चाहिँ टहरो बनाइयोस्, त्यहाँ चाहिँ कर्मचारीलाई समेत उहाँले चाहिँ एउटा दिनगन्ती रूपमा दिन सकिन्छ कि यो उत्पादन गरे अनुसार यसरी दिन सकिन्छ कि भनेर उहाँको पनि कल्याण हुनुपर्छ।
हो
फेरि समाजलाई मात्रै उही हामी आज देखेका छौँ नि, सर्प समाउन जाँदा जाँदै आफ्नो 30,000 को तेल खर्च भयो, यतातिर केही छैन, सर्प लछ छोडिया छ, दुगुरिया छ, सेल्फी खिचिया छ, हिँड्या छ।
अब
त्यस्तो चाहिँ नहोस् उहाँलाई, किनकि काम गरिसकेपछि दुईटा बाबु नानी छन्, पाल्न पर्यो, प्रोफिट केही पनि अरू केही पनि आम्दानी छैन। उहाँले गर्छु भन्नुभएको छ भने साहस दिनुपर्छ। र अरू नारी दिदी बहिनीलाई पनि के भन्न चाहन्छु भन्दा घरमा खुम्चिएर चाहिँ नबस्नुहोस् है, अनावश्यक टिकटकमा मात्रै नभुल्नुहोस्, एकचोटि यस्ता भिडियोहरू हेर्नुहोस्, यो कसरी गर्न सकिन्छ भनेर बुझ्नुहोस्। आइडिया छैन भने हामीलाई फोन गर्नु न, त्यो ठाउँसम्म हामी पुर्याइदिन्छौँ तपाईँलाई, 1 रुपियाँ दिनु पर्दैन। आजको दिनमा हामीले फलान ठाउँमा पुऱ्याउँछौँ भन्दै गर्दाखेरि कति पैसा लाग्छ भन्ने मान्छे छन्, हामीले कदापि भन्दैनौँ। उहाँको फोन नम्बर B2 हस्तकला भनेर चाहिँ टिकटकमै छ, त्यहाँबाट लिन सक्नुहुन्छ। माया पराजुली भनेर छ, लिनु होला, यही भन्न चाहन्छौँ। अब आज आयौँ, फेरि कति दिनपछि भेट हुन्छ थाहा छैन। मैले अर्जुनजीलाई भनेको थिएँ, यहाँ आइदिनु भएको छ, धन्यवाद हजुरलाई।
होइन दाइ, एकदमै एमलाल दाईले जसरी उहाँका बारेमा भन्नुभयो हामीले पनि यही भन्ने हो। दाईकै शब्दलाई सापट्टि लिएर भन्न चाहन्छु, हाम्रा दिदीबहिनीहरू समाजमा धेरै अझै पनि पछाडि हुनुहुन्छ, किनकि आफ्नै कारणले कतिले चाहेर पनि गर्न सक्नु भएको छैन, कतिलाई विभिन्न तनाव छ, घरायसी पीडा छ भने अब त्यो पीडाबाट निस्किनुपर्छ है। आफैलाई जित्ने हो, एउटा युद्ध हो। आफ्ना पीडाहरूलाई थाँती राखेर सङ्घर्ष गर्ने नारीहरू नै सफल बन्ने हो। पीडा जसलाई पनि हुन्छ, दुःख जसलाई पनि हुन्छ, समस्या जसलाई पनि हुन्छ, आउनुहोस्, मेहनत गर्नुहोस्। माया दिदीबाट धेरै कुराहरू सिक्नु जरुरी छ। माया दिदीले धेरै कुराहरू खुला हृदयले सिकाइदिनुहुन्छ, पैसा तिर्नुपर्छ भन्ने छैन, यहाँ आउँदैमा पैसा लाग्ने होइन। आउनुहोस्, भेट्नुहोस्, आफ्नै दिदीबहिनी सम्झेर उहाँबाट पनि केही कुरा सिक्नुहोस्, सिकाउनुहोस्, मिलेर यो एउटा अभियान जस्तै बनोस्। आज हाम्रा दिदीबहिनीहरूलाई एउटा सिप, यति महत्त्वपूर्ण सिप हो यो, मलाई लाग्छ यो सिपले धेरै राम्रो गर्नेछ। मासिक रूपमा पनि राम्रै कमाइ भइरह होला अहिले पक्कै पनि।
ठिकै ठिकै, भर्खर सुरुवात भयो हजुर, ठिकै नै ठिकै ठिकै।
ठिकै छ, जस नराम्रो छैन, राम्रै भनेको राम्रै होला। ठिक छ, त्यो नभन्ने रे भन्दा पनि राम्रो छ। आज एउटा प्रयास राम्रो छ। मासिक रूपमा 40-50 हजार रुपियाँ बसेर पनि पक्कै नाफा हुन्छ होइन। सामान गयो भने त होला नि त, सामान गएपछि त हुन्छ नि त।
सामान।
जे होस् राम्रो गर्नु भएको छ। आदरणीय माया दिदीको प्रगतिको शुभकामना, उहाँलाई सफल बनाउने, आज उहाँको श्रीमान आदरणीय दाईप्रति पनि धेरै सम्मान। यो परिवारको राम्रो होस्, यो परिवारले अझै पनि समाजका लागि उदाहरणीय कर्म गरोस्। माया दिदीलाई फेरि पनि सम्मान है त। हस्, उहाँसँग सम्पर्क गर्न, यहाँ आएर तपाईँहरूले केही खबरहरू हेर्नका लागि उहाँहरूको नम्बर हामीले यहाँ राखिदिएका छौँ। दिदीको नम्बर तलपट्टि रहनेछ, हजुरहरूले नम्बरमा कल गर्नुहोला, केही परे आउनुहोला, बुझ्नुहोला, नत्र भने सर्पदाईलाई फोन गर्दा पनि हुन्छ, स्वयं मलाई फोन गर्दा पनि हुन्छ। हामीले यहाँ ल्याएर भेटाइदिन्छौँ र यहाँको सामानलाई सबै माझ पुऱ्याइदिउँ। यो भिडियोलाई धेरैसम्म सेयर गरिदिउँ। नमस्कार।